हाम्रो गुरुहरूले गरे अर्को कुरा मनपर्छ क्या मलाई, त्यो उहाँहरूलाई याद छ होला। गृह कार्य यदि कुनै दिन गरे छैन अथवा भनौँ त्यो तपाईँले भन्नुभयो नि छैन भने चाहिँ ल तँलाई यो गर्न आउँछ भने चाहिँ ल बोर्डमा आएर गर, त छुट पाउँछस् भन्नुहुन्थ्यो क्या। त्यो एउटा सुविधा दिनुहुन्थ्यो क्या। अब अहिले कस्तो छ चलन थाहा छैन मलाई, तर उहाँहरूले त्यो बेला त्यति बेलै पनि त्यस्तो खालको इम्प्लिमेन्टेसन गर्नुभएको थियो क्या। त्यो मलाई एकदम राम्रो लाग्छ कि त्यो शिक्षण विधिमा आजभोलि भनिन्छ क्या। अनि उहाँहरूले चाहिँ मैले ल गर्न बिर्सिएँ, भ्याइनँ, कपी छुट्यो, ल बाहना जेसुकै बनाऊ बनाऊ, तर तिमीले यो होमवर्क चाहिँ ल त्यो बोर्डमा गरिदेऊ भन्नुहुन्थ्यो। त्यो गरिदियो भने उसले छुट पायो क्या, त्यसमा उसले गाली खाँदैन थियो, पनिसमेन्ट हुँदैन थियो क्या त्यो। अनि जसले गर्न सक्दैन थियो तैँले घरमा पनि गराएको थिएनस् भन्ने त्यहाँबाट पुष्टि हुन्थ्यो, उसले फेरि गर्नु पर्थ्यो त्यो काम।
होइन, म त अब गर्दिनँ थिएँ भन्ने नै हो। सामान्यतया गृह कार्य पनि नगर्ने, पढ्दा पनि नपढ्ने, परीक्षामा राम्रो गर्ने होइन, अनि अतिरिक्त क्रियाकलापमा बढी ध्यान दिने। त्यसैले त मलाई त्यो कक्षा 5 देखि नै हाम्रो त्यो हाउस भन्छ नि, एउटा एउटा समूह विभाजन हुन्छ, एउटा विद्यालयमा 4वटा 5वटा 6वटा समूह। सुरुमै सायद अब व्हाइट हाउसमा परेको थिएँ होला म। अनि त्यो समूहको उपसमूह के अरे समूहको चाहिँ सहायक रोज्नु पर्थ्यो होइन, भाइस क्याप्टेन। भाइस क्याप्टेनमा मैले सम्भवतः इन्द्रलाई रोजेको थिएँ होला होइन?
हो, तपाईँले रोज्नु भएको थियो। अनि त्यसको त्यो अब त्यो एकाडेमिक इयरको लागि छान्ने चलन हुन्थ्यो नि त होइन। अनि त्यसपछि त्यसको 3-4 वटा हप्तापछि चाहिँ के भयो भने जे पनि क्या स्पेलिङ कन्टेस्ट, स्पेलिङमा म राम्रो, स्पिच कम्पिटिसनमा अब तपाईँ नेपालीमा तपाईँको, अङ्ग्रेजीमा मेरो त्यो बेला राम्रो थियो होइन, बरु अहिले बिग्रेछ जस्तो लाग्छ मेरो। अनि सबै हुने एक्स्ट्रा एक्टिभिटिजमा सबै त्यही हाउसले जित्न थाल्यो। अनि त्यसपछि चाहिँ मलाई सम्भवतः जस कुरा भयो होला फ्याकल्टीमा टिचरहरूको बिचमा, अनि यो ग्रुप छुट्याइदिउँ भनेर उहाँहरूले हाउसै छुट्याइदिनु भएको थियो। हामी दुईजनालाई छुट्टा छुट्टै हाउसमा राखिदिनु भएको थियो, पछि छुट्याइदिनु भएको थियो, मलाई याद छ त्यो।
गृह कार्य गर्दिनँ थिएँ भन्न खोजेको फेरि सबैले नगर्नुहोस् भन्न खोजे होइन, सधैँ नगर्ने पनि होइन, फेरि मलाई रुचि नहुँदा नगर्ने, त्यो अनुत्पादक जस्तो लाग्थ्यो क्या। आज हेर्दाखेरि त्यो ठिकै पनि रहेछ। आजको विद्यालयमा गृह कार्य ठुला ठुला लामा लामा गृह कार्य दिइँदैन नि त। विद्यालयको समय नै सबैभन्दा सही समय हो, त्यहीलाई नै सृजनशील बनाउनुपर्छ भने जस्तै कक्षामा चाहिँ म एकदमै ध्यान दिन्थेँ। यति ध्यान दिन्थेँ कि त्यो शिक्षकलाई किचकिच गरेर उहाँलाई हायल कायल पार्ने, उहाँले म कक्षामा छु अथवा हाम्रो कक्षामा आउनुपर्छ भनिसकेपछि शिक्षकले अतिरिक्त तयारी गरेरै आउनु पर्थ्यो।
होइन, तपाईँहरू त मैले त्यहाँ थपेँ यसमा, तपाईँहरू त जम्मा 10 जना मात्रै हुनुहुन्थ्यो ब्याचमा सुरुमा,
सुरुमा 10 हुँदै पछि एसएलसी दिने बेलामा त 24 जना 8देखि
पछि त्यो 8 पछि मात्रै हो होइन। हाम्रोमा पनि थोरै नै थियौँ, 8 जना मात्रै थियौँ। र तपाईँहरूको टिम चाहिँ यति युनाइट थियो कि त्यो भएर पनि त्यो हालकाल भएको पनि होला सम्भवतः।
हालपाल गर्न अझ कक्षा 8को एउटा म सन्दर्भ सम्झिन्छु। 8 कक्षा अगाडिसम्म हामी केटाहरू मात्रै थियौँ विद्यालयमा। 8 पछाडि निजी विद्यालयबाट के अरे सरकारी विद्यालयबाट केटीहरू पनि आए। उनीहरू तुलनात्मक रूपमा हामीभन्दा अलिकति ठुला पनि थिए, तर सँगसँगै अङ्ग्रेजीमा कम अभ्यस्त, किनभने सरकारी विद्यालयबाट आएपछि सम्भवतः शिक्षकहरूले चाहिँ सन्तुलन मिलाउनका लागि समता भन्छ नि, समानता ल्याउनलाई, समता गर्नलाई उनीहरूलाई अतिरिक्त कक्षा गरेको रहेछ विद्यालय सकिएपछि होइन, जो जो नयाँ आउँछन्। अब हामी पुरानाहरू हामी संस्थापन भन्ने ठान्ने र हामीले यस्तो विद्रोह गऱ्यौँ, सुरुमा आवाज उठायौँ होइन अतिरिक्त कक्षा दिने भए हामीलाई पनि लिनुपर्छ, नत्र भने हुँदैन भन्यौँ। अब उहाँहरूले नगरेपछि के गर्ने, कक्षा बङ्क गर्ने। के गर्ने भन्दा पुराना जति सबैलाई लिएर एक दिन विद्यालय नआएर हामी उतापट्टि धोबिनियातिर लाग्यौँ। धोबिनियाको एउटा त्यो पार्क जस्तो त नभनौँ, कलबोर्ड सलबोर्ड के के भएको ठाउँ थियो, त्यहाँ दिनभरि बस्यो। त्यो दिन विद्यालय आइएन। थाहा थियो कि थिएन?
त्यो दिन होइन, मलाई त यो सम्झना छ। त्यो दिन फेरि के भयो तपाईँलाई याद छ कि छैन, त्यही दिन हाम्रो बा चाहिँ फी तिर्न जानुभएछ विद्यालय। त्यही दिन तपाईँले जुन दिन तपाईँको त्यो इभेन्ट भन्नुभयो त्यही दिन जानुभएछ। अनि फेरि बुवालाई पनि त्यो थाहा थियो होइन, क्यारेक्टरिस्टिक थाहा थियो नि त, अनि यसो गर्न सक्छ भन्ने क्यारेक्टरिस्टिक थाहा थियो।
यसले यसो गर्न सक्छ भनेर
अनि त्यो भएर उहाँले चाहिँ के भनिदिनु भयो भने किन आएन त आज यो, किनकि एकजनालाई त सोध्ने कुरा आयो भन्दाखेरि उसको त खोइ के काम थियो र आएन भनिदिनु भयो क्या त्यो दिन। भनेको विद्यालय आएको थियो भनिदिनु भएन क्या त्यो दिन, बुवाले हामीलाई घरमा आएर भन्नुभएको थियो कि। अनि पछि सोध्नु चाहिँ भएको थियो तँ कहाँ गएको थिइस् भनेर होइन, मलाई त म आज गएको थिएँ, तैँले मलाई पहिले सुरुमै भन्नु पर्दैन पनि भन्नुभएको थियो। तपाईँलाई याद छ होला त्यो कुरा।
याद छ होइन? म त्यति बुवाले त्यति कुरा बुझ्नुहुन्थ्यो भनेरै त्यो अतिरिक्त लाभ थियो। र सँगसँगै अनि विद्यालय आएपछि त भोलिपल्ट सजाय भेट्ने, फेरि म एक्लो, अरूले गरे पनि यसैले गरौँ, यही हो बाटो पनि, बाटो नभनौँ यही हो फटा पनि छुलिया पनि भन्ने भएर त्यस पछाडि गरेर अनि त्यस पछाडि म दिनभरि घुँडा टेकाइएँ। अनि यसलाई यसको बाउलाई त के बोलाउनु, बाउले नै साथ दिन्छन् यसलाई, हिजै त आएर ए विद्यालय आएकै थिएन अन्तै गएको थियो भनेर भनिदियो, त्यसैले बाउलाई ल्याउनु बेकार छ, यसैलाई घुँडा टेकाउँ भनेर दिनभरि मलाई त्यो सिमेन्टमा घुँडा टेकाएको याद छ। र सम्भवतः त्यही घटना पश्चात चोरलाई साँचो भने जस्तो म एउटा समूहको मात्रै क्याप्टेन भइनँ कि विद्यालयकै क्याप्टेन बनाइएँ। अब यसलाई बाउलाई भनेर पनि पार लाग्दैन होइन, हजुरबालाई भनेर पनि पार लाग्दैन। अब यो आफ्नै मर्जी छ, यसले बाउ हजुरबालाई नै आफ्नै पक्षमा बसमा पारिदिन्छ। त्यसैले गर्दाखेरि चोरलाई साँचो दिउँ, अब भोलिदेखि एसेम्ब्ली पनि तैँले गरा भनेर अनि शिक्षकहरूको साटो एसेम्ब्ली पनि मै गराउने अनि कार्यक्रमहरूको एमसी पनि म गर्ने। त्यो 3 वर्ष भनेको 8, 9, 10मा जे जे गरियो त्यसले सायद आजको जग निर्माण भयो।